दाजुले चाहिँ कुखुरा पालनको लागि चाहिँ खतरा घर बनाउँदै हुँदो रहेछ। एकैछिन गरौँ रमाइलो।
हुन्छ हुन्छ ल म ठोक्छु ठोकै।
एभ्रिवान नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै छोटो मिठो भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु। अनि म चाहिँ आज हल्का हिँड्दैछु, मसँग चाहिँ शान्ता राई हुनुहुन्छ। हेलो
हेलो, हाई, नमस्ते सबैजनालाई।
अनि आज हामी चाहिँ फेरि हिँड्दै हिँड्दै यता हल्का हिँड्यौँ भनेर चाहिँ हिँडिरहेको छौँ। हाम्रो यात्रा कहाँसम्म हुन्छ यसो हेर्दै गर्नु होला।
हाम्रो काम छैन, हिँड्ने मात्रै काम।
हामी चाहिँ आज हल्का बाहिर निस्केको अनि हिँड्न मन लागेर चाहिँ बाटोहरूसँग हिँड्दैछौँ, खुट्टा तन्काएको।
अहिले के खुट्टा तन्काएको भन्नु न,
अनि आज हामी
खुट्टा तन्काएको भन्नु।
हिँड्दैछौँ लखर लखर, अरू हाम्रो हिँड्ने काम बाहेक अरू केही काम छैन।
लखर लखर हिँड्यो,
अनि देख्न सक्नुहुन्छ यतातिर टनेलाहरू पनि यस्तो भइसकेछ। अनि हामी दुईजना हिँड्दैछौँ।
टनेला सुकेछ टनेला।
जिन्दगी रमाइलो छ तिम्रो साथीमा, धुलोमा लडिबडी गर्दै हामी चाहिँ नाच्दै गाउँदै हिँड्दैछौँ।
पागल लिएर आयो भन्नु होला मान्छे।
दुई दिनको जिन्दगी हो, नाच्ने हो, हाँस्ने हो, गाउने हो, भोलि मरेर लानु के छ र होइन। आज यसरी हिँड्दैछौँ, भोलि त के हुन्छ के हुन्छ मान्छेको जीवन थाहै हुन्न।
हाँस उठेर मलाई
त्यही भएर हामी हिँड्दै हिँड्दै रमाइलो गर्दै हिँड्छौँ।
थाहा हुँदैन, त्यही भएर नाच्दै हिँड्ने बाटोमा हिँड्दा यसो गर्दै
यसो सधैँ पनि तपाईँहरूले यो बाटो त हेरि नै राख्नु भएको छ, जहिले आउने डेली आउने भनेको आफन्तको घर नै हो, त्यही भएर बाटो पनि जहिले यही हुन्छ। अनि हामी चाहिँ जाँदैछौँ।
घर
कस्तो राम्रो दृश्य देख्न सक्नुहुन्छ, अवलोकन गर्नु होला, साह्रै रमाइलो छ हौ।
ए शरममा हुनुहुन्छ।
त्यो डाँडा पारी त्यो डाँडा वारी रमाइलो छ नि यो ठाउँ हेरी, छ यहाँले के रमाइलो छ नि लै लै माया महले। के खुल्छ हौ? जुन हेर जुनै राम्रो किन हुन्छ। भाउजूले यति मिठो खानेकुरा बनाएर दिनुभयो, त्यसको लागि धन्यवाद मेरो प्यारी भाउजू। अब सधैँभरि आइरहन्छु है। भटमास आलु दाम वाउ भेरी टेस्टी। हामी चाहिँ विशेष काम भनेपछि यही कुखुरा लिन चाहिँ आएको हो कि खासमा। अनि यहाँ भाउजू र दिदीले कुखुरा हेर्दै हुनुहुन्छ, ल हेर्नु है।
भाउजू कुन ठुलो छ? ठुलो
अनि हेलो भदैनीहरू, हेलो शिखा।
कराइसक्यो होइन, त्यो छिल्के भए पनि हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ कुखुरा पालनको लागि चाहिँ खतरा घर बनाउँदै हुँदो रहेछ यहाँनिर दामी। ल अब शुभकामना, कुखुराहरू धेरै फैलाउनु दाजु।
कुखुरा पलान चाहिँ नभनिहाल्न।
यहाँ हाम्रो दाजुले चाहिँ घर बनाउँदै हुनुहुन्छ कुखुराको खोर। कुखुराको खोर चाहिँ खतरा रहेछ। ल है हेरिदिउँ दाजुको कुखुराको छ हौ। यसो खिच्न जाँदैछु हो नि दाजु।
तिमीलाई भेटघाट भयो।
अब
सिरपाती खुकुरीमा लाज कि छैन नि लै लै हो, तर माया खोला पारी माया पनि।
खुकुरी फेरि खतरा छ फेरि।
अनि हाम्रो दाजु ल है, तपाईँलाई स्वागत छ है काम गर्दा गर्दै।
धन्यवाद।
हाम्रो दाजु चाहिँ अह अह भन्दै हुनुहुन्छ काम।
खतरा काम गरेको छ हौ यहाँ आएर। ए तर मैले तासेको सिल बनाएको हो कि के बनाएको?
हाम्रो दाजु गल्नुभएछ, अह अह भन्दै यता काम गर्दै हुनुहुन्छ।
अनि ल है खतरा काम गरेछ, यस्तो काम गर्नु पनि आउँछ हामीलाई, यस्तो काम गर्नु पनि आउँछ हामीलाई।
आज त गर्ने भइसक्यो। सक्ने भनेर गरेको, सक्ने भनेर गरेको खै 4 दिन भइसक्यो।
4 दिन भयो दाजु काम गर्नु थाल्नु भएको?
ए यो यसको नाम के आरी हो नि दाजु? आरी, कति राम्रो आरी।
4 दिन भयो नि।
ल है अब यो
आरी
गरेको थिएँ।
फेरि पनि यो कुखुरा खोरमा पालेको ठाउँमा फेरि पनि कुखुरा खानु पाऊँ होइन दाजु? हस् ल कट गरिदिनु।
कुखुरा त अब
गाउँको सिप प्रयोग गरौँ है। यो चाहिँ अहिले यताबाट रहेछ, अब यताबाट लाउने यस्तो गर्ने रहेछ। अनि यताबाट लगाएर अनि अलिक जान्दिनँ क्या हौ, उल्टो पो गर्नु हौ।
यताबाट लाएर उल्टो लाउँदैछ मान्छेले,
यता साइड बिचको भित्र,
ए यसो नि दाजु,
नगराउन उल्टो लाउँदै हुनुहुन्छ कि।
बिचको चाहिँ भित्र हाल न, यो चाहिँ भित्र।
यताबाट हो नि त अब त यता चाहिँ भित्र। ओहो हेर्नु अलिक नजान्दो रहेछ, कसरी अनि लगर हो तन्काउनु तन्किँदैन नि दाजु।
हो
उल्टो लगाएर
हो
अनि यति काम आउँछ दाजु मैले पनि काम गरेको खान सक्छु क्या।
छिराउने नि तन्काएर।
ल यस्तो भयो त राम्रो हो, अर्को पनि दिन्न मलाई।
गरेको भने राम्रो।
खतरा काम गर्दैछु म, खतरा काम हेर्नु होला यहाँ। अब यसलाई उतापट्टिबाट नि दाजु,
होला नसोध न
काम खतरा।
यसलाई इग्रा पनि भन्छ होइन,
के कुरा।
इग्रा
के भयो भन।
इग्रा त टिग्रा पार्यो मान्छेले।
यो साइड भयो त हाल हाल यतिको हुन्छ।
ल भयो। ल हेर्नुहोस् साथीहरू, मैले खतरा लाग्यो कि लागेन, कस्तो लाग्यो धेरै त कमेन्ट चाहिँ गर्नु नबिर्सनु ल। अब नि दाजु यो साइज मिल्यो नि त, यो के गर्ने यस्तै हो?
कुखुरा होइन, यहाँ काट्नुपर्छ अहिले।
अब अर्को दिन त यस्तो धेरै काम गर्दैछु कि म। ज्वाइँ मेरो ठिक छ।
चलो चलो भयो। म ठोक्छु ठोकै।
ल हाम्रो दाजुले ठोक्दै हुन्छ, मैले इक्रा बुन्दैछु।
नठोके।
आउँछ नि ज्वाइँ, मैले पहिले गरेको नि।
इक्रा बुनेको।
आउनु त गरिस् भने।
चित्र पनि बुन्नु आउँछ कि मलाई, बाउसँग सिकेको कि, बाउले सिकाउनु भएको पहिले।
हजुर, अलि लामो भएछ।
शिखा हेलो हाई, निनीको च्यानलमा
हजुर, हाई,
औ बसेर भन्।
स्वागत छ, धन्यवाद भन न।
धन्यवाद।
ल दर्शन गरे हल्का निहुरेर मेरो प्यारो शिखा भदैनी एकैछिन गरौँ रमाइलो, हा एकैछिन गरौँ रमाइलो।
जति बस्नु मुख चला न त। अनि
कस्तो राम्रो छ हौ मेरो भदैनीहरू है। अर्को भदैनी चाहिँ राम्री भदैनी पनि लुकेको, यता एउटा राम्री भदैनी हुनुहुन्छ।
जुन चाहिँ जानु
यहाँ पानी तातिसकेको छ, म चाहिँ यहाँ बनाउन त डुबाउनुपर्छ भाउजू सबै।
राख्नु राख्नु, यहाँ राख्नु राख्नु, त्यो किटलीमा अलिकति होस् अहिले।
अलिक सेन्ट पनि आउँदो रहेछ। अब खुट्टा अलिक
कलिलो छ, छिटो छिटो गर्नु।
ल भाउजू तपाईँलाई धेरै धेरै धन्यवाद है, जहिले पनि है नन्दालाई दुःख मात्रै दिने।
हस् ल यहाँ चाहिँ
अलिक छिटो छिटो लु, अर्को ठुलो बाटो छैन,
ठुलो बाटो आज भइगएछ।
ग्लित ग्लित भएको छ।
लो भयो, नगर्नु
ल भयो तरिका साथीहरू खत्रै है खत्रै।
बाटामा सजिलो हुँदैन, जस्तोमा त अप्ठ्यारो हुन्छ।
साइली भाउजूलाई कम्ता दुःख दिँदिनँ हौ। ल कुखुरा चाहिँ हाम्रो यस्तो छ है, ए खत्रै राम्रै पाल्नु भएको रहेछ है, बढेछ है।
खै बढेको भन्नु कि नभन्नु, बढेकै होला हल्का।
अन्त नि ल है यो नन्द यो एरिया बस्नेले साह्रै पो दुःख दिन्छु है भाउजू, अब माइन्ड नगर्नु है मेरो भाउजू।
अहिलेको चाहिँ दुःख हुँदैन। तपाईँ अर्को ठाउँ जानुभयो भने मेरो कुखुरा पो फेरि
त्यस्तो त हुँदैन।
मेरो कुखुरा कसले खान्छ भन्नुहोस् न, पालेकोले खाइहाल्छ नि।
अनि कसले खान्छ मेरो कुखुराको एउटा हस्यौली नि फेरि।
अन्त नि ल है मेरो भाउजू धन्यवाद, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु है।
हस्।
फाइनल्ली हामी चाहिँ अब लाग्यो रुमतिर। अनि के बोकेर हिँड्यो शान्ता?
कुखुरी
कुखुरी कहाँ बोकेर हिँड्यौँ हामी, अब लाग्यो आफ्नै रुमतिर।
कुखुरी
अब गन्तव्य रात परिसक्यो, छिटो छिटो पुग्नुपर्ने छ। रिमझिम रिमझिम रात परिसक्यो, हरियाली गाउँभरिले हामीलाई साथ छोड्न लागिसक्यो।
हरियाली।
अनि हामी यो ठाउँमा चाहिँ गीत गाएर जान लागिरहेका छौँ, तपाईँहरू सुनेर साथ दिनु होला, के कस्तो लाग्छ। यदि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु चाहिँ नभुल्नु होला है त।
हस्,
आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लैदेऊ न के छ र। गीत पनि गायौँ, रमाइलो पनि गऱ्यौँ। अब मेरो भिडियोलाई चाहिँ यहीँतिर इन्ड गर्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ गरेर अनि साथ दिनुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
धन्यवाद, अर्को भिडियो साथमा आउनेछु।